म्याद तामेलीमा अवरोध गरेको मुद्दामा अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्कीलाई 7 दिनभित्र लिखित जवाफसहित आफै उपस्थित हुन सर्वोच्च अदालतको आदेश। कंग्रेस सभापति देउवा र भारतीय प्रधानमन्त्री मोदी बीच नयाँ दिल्लीमा भेटवार्ता। संविधान कार्यान्वयनका लागि असन्तुष्ट पक्षलाई समेट्नुपर्ने भारतीय अडान कायमै। संविधान संशोधनबारे प्रतिपक्षी दलसँगको छलफल अन्तिम चरणमा पुगेको प्रधानमन्त्री दाहालको दावी। परराष्ट्र सम्बन्धमा निन्दनीय काम भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। अमेरिकाको 45औं राष्ट्रपतिका लागि निर्वाचन सुरु। क्लिन्टन र ट्रम्प बीच कडा प्रतिस्पर्धा। र सोलिडारिटी कप फुटबल अन्तर्गत लीग चरणको अन्तिम खेलमा ब्रुनाई विरुद्ध पहिलो हाफमा नेपाललाई अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म साजना। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले म्याद तामेलीमा अवरोध गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निमित्त प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई 7 दिनभित्र लिखित जवाफसहित उपस्थित हुन आदेश दिएको छ। अधिवक्ता ओम प्रकाश अर्यालले कार्कीसहित 4 जनालाई विपक्षी बनाएर दायर गरेको मुद्दामाथि सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले सूचना प्राप्त गरेको मितिले 7 दिनभित्र अदालतमा आफै उपस्थित हुन आदेश दिएको हो। सो मुद्दामा कार्कीसहित उनका ज्वाइँ प्रज्वल थापा, पूर्व कानून सचिव एवं कार्कीका नातेदार प्रमोद कार्की र नेपाल प्रहरीका सही नकुल राज गौतमलाई विपक्षी बनाइएको छ। आदेशमा म्याद तामेल गर्न असहज वातावरण बनाएको भन्दै कारबाही गर्न नपर्नको कारणसहित अदालतमा उपस्थित हुन भनिएको छ। कार्कीको नियुक्तिको विवाद सम्बन्धी मुद्दामा म्याद तामेल गर्न गएका सर्वोच्चका कर्मचारीलाई कार्कीका ज्वाइँ प्रज्वल थापा सहितको समूहले अवरोध गरेको थियो।
भारतले असन्तुष्ट दलहरूको मागलाई सम्बोधन गरेर संविधान कार्यान्वयनमा जानुपर्ने आफ्नो पहिलेदेखिको अडान पुनः दोहोर्याएको छ। भारत भ्रमणमा रहेका नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग आज भएको भेटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुनः सोही कुरामा जोड दिनुभएको हो। मधेसवादी दलतर्फ संकेत गर्दै मोदीले देउवालाई संविधानको कार्यान्वयनमा सबै नेपाली जनतालाई मिलाएर अगाडि जान सुझाव दिनुभयो। यसै साता नेपाल भ्रमणको क्रममा भारतीय राष्ट्रपति प्रणब मुखर्जीले पनि त्यही आशयको सुझाव नेपालका राजनैतिक दलहरूलाई दिनुभएको थियो। मोदीसँगको भेटपछि कान्तिपुरसँग कुरा गर्दै सभापति देउवाले मधेसवादी दल लगायत सबैको भावनालाई समेटेर अगाडि बढ्न भइरहेको प्रयासबारे मोदीलाई जानकारी गराएको बताउनुभयो। देउवाले आफू काठमाडौँ फर्के लगत्तै मधेसवादी दलको माग सम्बोधन गर्न संसदमा प्रस्ताव दर्ता हुने बताउनु भएको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। भेटमा मोदीले भूकम्पपछिको पुनर्निर्माणमा नेपाललाई सदैव सहयोग गर्न तयार रहेको प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनबारे विपक्षी दलसँगको छलफल अन्तिम चरणमा पुगेको दावी गर्नुभएको छ। उहाँले प्रदेशको सीमाङ्कन, संविधान कार्यान्वयन लगायतबारे विपक्षी लगायत सबै दलसँग छलफल भइरहेकाले चाँडै टुङ्गोमा पुग्ने बताउनुभयो। सङ्खुवासभाको किमाथाङका नाका र निर्माणाधीन अरुण तेस्रो परियोजनाको निरीक्षणपछि सदरमुकाम खाँदबारीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले राष्ट्रिय एकता मजबुत बनाउन पनि सबैसँग सहमतिको प्रयास भइरहेको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक स्थिरताका लागि तिनै तहको निर्वाचन अनिवार्य भइसकेको समेत बताउनुभयो। फरक प्रसङ्गमा प्रधानमन्त्री दाहालले वर्तमान सरकारले दुवै छिमेकी मुलुकसँगको सम्बन्धलाई सन्तुलनमा राखेको दावी गर्नुभयो। यस्तै मध्य पहाडी लोकमार्ग, कोशी राजमार्ग र तामाकोशी अनुगमनका लागि आफै खोटाङ पुग्नुभएका प्रधानमन्त्री दाहालले गुणस्तरीय विकास निर्माण नभएको र राष्ट्रिय महत्त्वका आयोजनाहरू तोकिएको समयमा सम्पन्न नहुने समस्या बढेकाले आफै अनुगमनमा निस्किएको बताउनुभयो। प्रधानमन्त्री दाहालले जनताको सेवाका लागि इमान्दार भएर लाग्न कर्मचारीलाई निर्देशन समेत दिनुभयो।
एमाले अध्यक्ष केपी ओलीले छिमेक सम्बन्ध र परराष्ट्र नीतिका विषयमा निन्दनीय काम भइरहेको आरोप लगाउनु भएको छ। धनगढी विमानस्थलमा आज पत्रकारसँग कुरा गर्दै ओलीले सत्तापक्षबाट छिमेक सम्बन्ध र परराष्ट्र नीतिका विषयमा अशोभनीय र निन्दनीय काम भइरहेको टिप्पणी गर्नुभएको हो। देशलाई अरूको स्वार्थ र अग्रगमन रोक्ने किसिमले राष्ट्रविरोधी गतिविधि भइरहेको उहाँले आरोप लगाउनुभयो। एमाले 7 नम्बर प्रदेशका अगुवा कार्यकर्ता भेलामा वरिष्ठ नेता माधव कुमार नेपालसहित धनगढी पुगेका अध्यक्ष ओलीले छिमेक सम्बन्धमा भइरहेको असावधानीले मुलुक गम्भीर दुर्घटनातर्फ धकेलिएको दावी समेत गर्नुभयो। कंग्रेस सभापति देउवाको भारत भ्रमणप्रति लक्षित गर्दै ओलीले देशको छिमेक नीति सन्तुलित हुन नदिने प्रयास भइरहेको समेत टिप्पणी गर्नुभएको छ। अर्को प्रसंगमा ओलीले देश र जनताका हितमा हुने संविधान संशोधनमा एमालेको साथ रहने बताउनुभयो। लोकमान प्रकरणमा संचारकर्मीको जिज्ञासामा ओलीले सबै प्रक्रिया पुर्याएर संसदबाट महाअभियोग पास हुनेमा कुनै शंका नरहेको बताउनुभयो। वरिष्ठ नेता माधव कुमार नेपालले मधेस समस्या मधेसका जनताले बुझेको र त्यसमा अनावश्यक रूपमा भइरहेका प्रयास सफल नहुने बताउनु भएको थियो।
राजधानीको कोटेश्वर स्थित माओवादी केन्द्रको पार्टी कार्यालयमा धरनामा बस्दा पक्राउ परेका माओवादीका बर्हिगमित लडाकुलाई प्रहरीले आज साँझ छोडेको छ। सामान्य सोधपुछपछि नियन्त्रणमा लिएका सबै बर्हिगमित लडाकुलाई छाडिएको प्रहरीले जनाएको छ। पार्टी मुख्यालय पेरिस डाँडामा धरनामा बसेका पूर्व लडाकुले सर्वोच्च अदालत समेत घेराउ गर्ने कार्यक्रम बनाएपछि प्रहरीले आज बिहान उनीहरूलाई नियन्त्रणमा लिएको थियो। सरकार र पार्टीले आफूहरूलाई व्यवस्था गरेको भन्दै माओवादीका पूर्व लडाकु हिजोदेखि माओवादी केन्द्रको पार्टी कार्यालयमा धरना बसेका थिए।
सरकारले माथिल्लो तामाकोशी आयोजनालाई ऋणका रूपमा दिएको 11 अर्ब रुपैयाँ अति विपन्न शहीद र बेपत्ताका परिवारलाई सेयरका रूपमा वितरण गर्ने जनाएको छ। माथिल्लो तामाकोशी आयोजनाको निरीक्षणका लागि आज दोलखा पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारी ऋणलाई सेयरका रूपमा वितरण गर्न लागि बताउनु भएको हो। निरीक्षणपछि उहाँले सबै शक्ति परिचालन गरेर निर्धारित मितिभन्दा 6 महिना अघि नै आयोजनाको काम सक्न समेत निर्देशन दिनुभयो। स्वदेशी लगानीमा दोलखाको लामा बगरमा निर्माणाधीन 456 मेगावटको माथिल्लो तामाकोशीमा कार्यरत प्राविधिक र प्राधिकरणका कार्यकारी निर्देशकसँग प्रधानमन्त्रीले छलफल गर्नुभएको थियो। उहाँले 6 महिना अघि काम सम्पन्न गरे कार्यरत सबै कर्मचारीलाई पुरस्कृत गर्ने घोषणा समेत गर्नुभएको छ। नयाँ समय तालिका अनुसार काम भइरहेको आयोजना 2075 असारसम्ममा सम्पन्न गर्ने लक्ष्य लिइएको छ।
सुनसरी सदरमुकाम इनरुवाको एक होटलबाट प्रहरीले संदिग्ध 6 बङ्गलादेशीलाई पक्राउ गरेको छ, जसमा 2 जनाले नेपाली नागरिकता समेत बोकेका छन्। अन्तर्राष्ट्रिय आतंकवादी संगठनसँग उनीहरूको साँठगाँठ हुन सक्ने भन्दै प्रहरीले आज बङ्गलादेशी आसान मिया र सिजारोल मल्लिकलाई सार्वजनिक गरेको हो। अन्य 4 जनामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। डीएसपी विनोद घिमिरेका अनुसार उनीहरूले अङ्ग्रेजी, हिन्दी र नेपाली कुनै पनि भाषा नबुझ्ने भएकाले अनुसन्धानमा केही ढिलाइ भएको छ। बङ्गाली भाषा बुझ्ने प्रहरीबाट अनुसन्धान पूरा भएपछि बाँकी 4 जनालाई पनि सार्वजनिक गरिनेछ। उनीहरू 3 महिनादेखि इनरुवा स्थित एक होटलमा बस्दै आएका थिए। उनीहरूले पश्चिम कुसाहा ठेगाना उल्लेख गरेर नक्कली नागरिकता बनाएको पाइएको प्रहरीले जनाएको छ।
सभामुख ओन्सरी घरतीले संविधान संशोधनका लागि सबै दलहरू गम्भीर हुनुपर्ने बताउनु भएको छ। उहाँले संविधान निर्माण गर्ने समयमा जस्तै कार्यान्वयन गर्न पनि दलहरू एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। धरानमा आज आयोजित कार्यक्रममा सभामुख घरतीले संविधान संशोधन गर्ने भनिएका विषयमा राजनैतिक दलले गम्भीर रूपमा छलफल गरी टुङ्गोमा पुग्न जरुरी रहेको बताउनु भएको छ। जिम्मेवार राजनैतिक दलहरूको एकता र सक्रियता बिना संविधान संशोधन गर्न कठिनाई हुने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। गत असार 11 देखि हराइरहेका राष्ट्रिय अनुसन्धान कार्यालयका अनुसन्धान सहायक दिलबहादुर ओली आज मृत फेला परेका छन्। स्याङ्जाको पुतली बजार 9 दोभारा स्थित भुजुङ्गेको भिरमा ओलीको शव फेला परेको प्रहरीले जनाएको छ। दाङ गोलटाकुरी गाविस 3 घर भएका 40 वर्षीय ओली एक वर्षदेखि राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय स्याङ्जामा कार्यरत थिए। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी देवबहादुर बोगटीका अनुसार 4 महिना अघि हराएका ओलीको नागरिकताको प्रमाणपत्र, मोबाइल फोन तथा कपडाको आधारमा शनाखत भएको हो। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको छ।
धनुषामा आज बिहान भएको मोटरसाइकल दुर्घटनामा धरान 23 पानबारीकी सीता भुजेलको मृत्यु भएको छ। सुनसरीको धरानबाट काठमाडौँ आउँदै गरेको बा 4 प 4892 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट आएको मे 1 ख 1832 नम्बरको बसले ठक्कर दिँदा भुजेलको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच पानी तान्ने मोटरबाट फ्लो भएको करेन्ट लागेर दाङ त्रिपुरा नगरपालिका 10 का 76 वर्षीय केशर बहादुर शाहको आज मृत्यु भएको छ। फूलमा पानी हाल्नका लागि चलाइएको मोटरले पानी नतानेपछि तार मिलाउन खोज्दा शाहलाई करेन्ट लागेको प्रहरीले जनाएको छ।
मुगुमा रारा गाउँपालिकाको माग गर्दै स्थानीयवासी विरोधमा उत्रिएका छन्। जिल्लाको सोरुभेगको धैनकोट, कालै र रारा गाविसलाई एउटै गाविसमा गाउँपालिका बनाउनु पर्ने भन्दै स्थानीयले 3 दिनदेखि विरोध जारी राखेका छन्। स्थानीय तह पुनर्संरचना प्राविधिक समितिले मुगुको 4 भेगको 4 गाउँपालिका सिफारिस गरी पठाएको भन्दै रारा, कालै र धैनकोट गाविसका बासिन्दा सङ्घर्षमा उत्रिएका हुन्।
स्थानीयवासीले आज जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्।
कान्तिपुर डायरीमा अब भैरहवा डायरीको पालो।
भैरवा डायरीमा माधव ढुङ्गानाको नमस्कार। नेपाल वायु सेवा निगमले आफ्नो उडान तालिकामा काठमाडौँ भैरवाका लागि दैनिक एउटा उडान राखे पनि 7 महिनाको अवधिमा निगमको विमान दुई पटक मात्रै भैरवा ओर्लियो। चैत 1 गतेदेखि तालिकामा दैनिक उडान सञ्चालन गरेको देखाइए पनि त्यो कागजमा मात्र सीमित छ। दैनिक जसो यात्रुले टिकट बुक गर्न निगमको कार्यालय र स्थानीय ट्राभल एजेन्सीसँग सम्पर्क गर्छन्। तालिका अनुरूप उडान नहुँदा यात्रु समक्ष आफूहरू अप्ठ्यारोमा परेको निगमको भैरवा स्थित स्टेसन म्यानेजर शङ्कर केसीले बताउनुभयो। भैरवा स्थित मुनलाइट आवासीय उच्च माविका संस्थापक अध्यक्ष भास्करानन्द शर्माले वर्षेनी गरिब तथा जेन्दार 24 जना विद्यार्थीलाई छात्रवृत्ति र शिक्षा क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने एकजना पत्रकारलाई पुरस्कार गरी 1,78,000 रुपियाँ खर्च गर्ने गरेका छन्। कतिपय विद्यार्थीले कपी किताब किन्न नसक्ने र विद्यालय शुल्क तिर्न नसकेर बीचमै अध्ययन छाड्नु परेको यथार्थताका कारण गरिब तथा जेन्दार विद्यार्थीलाई सहयोग गरेको उहाँले बताउनुभयो। स्वर्गीय श्रीमतीको नाममा रहेको 20 लाख रुपियाँको अक्षय कोषलाई अझै वृद्धि गरी भैरवा क्षेत्रका अनाथ, असहाय, दलित लगायतका विद्यार्थीलाई सहयोग गर्ने लक्ष्य रहेको उहाँले बताउनुभयो। भैरवा स्थित लुम्बिनी रण अम्बिका शाह आँखा अस्पतालमा मुलुकमै पहिलो पटक टोरिक लेन्स प्रविधिबाट मोतीबिन्दु सफल शल्यक्रिया गरिएको छ। मोतीबिन्दुको शल्यक्रिया गरे पनि दृष्टि कमजोर हुने समस्या भएकाहरूको लागि यो विधि निकै राम्रो भएको अस्पतालकी वरिष्ठ नेत्र विशेषज्ञ तथा लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थानकी निर्देशक डाक्टर सलमा केसीले बताउनुभयो। टोरिक लेन्स प्रविधिको शल्यक्रियापछि पावरवाला चस्माको प्रयोग गर्न समेत नपर्ने उहाँले बताउनुभयो। मोतीबिन्दुको समस्याका कारण अस्पतालमा आउने 900 बिरामी मध्ये करिब 25%मा एस्टिगमेटिजम नामक यो समस्या हुने गरेको छ। भैरवा डायरी आजलाई यति नै। माधव ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार।
भैरहवा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री कृष्णबहादुर महराले विकास खर्च गर्न नहुने समस्याको कारण पत्ता लगाउन विभिन्न मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा आज सचिवहरूसँग भएको छलफलमा उहाँले योजना आयोग वा अन्य क्षेत्रमा रोकिएको काम आफूले मिलाउन तयार रहेकाले विकासका आयोजनाहरू रोक्न नहुने बताउनुभयो। थप बजेटका लागि आवश्यक पर्ने सबै व्यवस्था मन्त्रालयले गर्ने भन्दै उहाँले भोलिदेखि नै काम थाल्न निर्देशन दिनुभयो। पहिलो चौमासिक सकिनै लाग्दा कुल बजेटको 13.81% मात्रै खर्च भएको छ भने विकास खर्च 4% रहेको अर्थ मन्त्रालयले जनाएको छ। प्रथम चौमासिक सकिन करिब एक हप्ता बाँकी हुँदा ऊर्जा मन्त्रालयले छुट्याएको कुल बजेटको 1.35% खर्च भएको छ।
स्याङ्जामा गत वर्षको तुलनामा यो वर्ष धान उत्पादनमा 6% वृद्धि भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। निरन्तर वर्षाका कारण यो वर्ष जिल्लामा 99% रोपाइँ सम्पन्न भएकाले उत्पादनमा वृद्धि भएको कार्यालयले जनाएको छ। गत वर्षको तुलनामा यो वर्ष 3650 मेट्रिक टन धान उत्पादनमा वृद्धि भएको हो। 16,800 हेक्टर क्षेत्रफलमा लगाइएको वर्षे धानको उत्पादन गत वर्ष 60,848 मेट्रिक टन भएकोमा यो वर्ष 64,498 मेट्रिक टन पुगेको बाली संरक्षण अधिकृत ख्यामनारायण चापागाईले जानकारी दिनुभयो। यस्तै धनकुटामा पनि यो वर्ष धान उत्पादन 20%ले वृद्धि हुने भएको छ। समयमै पर्याप्त वर्षा भएको, रासायनिक मलको उपलब्धता र धानमा रोगका किराको प्रकोप नदेखिएका कारण गत वर्षको तुलनामा धान उत्पादनमा 20%ले वृद्धि हुने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
नेपाली बजारमा सुन आज प्रति तोला 400 रुपैयाँले सस्तो भएको छ। हिजो प्रति तोला 57,300 रुपैयाँमा कारोबार भएको सुन आज 56,900 रुपैयाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुन सस्तो भए पनि चाँदी भने हिजोको जस्तै प्रति तोला 825 रुपैयाँमा किनबेच भयो।
अघिल्लो दिन 13.9 अङ्कले ओह्रालो लागेको नेप्से आज 24.63 अङ्कले ह्रास आएको छ। कारोबारको सुरुवातदेखि ओह्रालो लाग्न थालेको बजार परिसूचक कारोबार बन्द हुँदासम्म एकपटक पनि उकालो लागेन। नेप्से हिजोको तुलनामा 1.41%ले घटेर 1724.49 अङ्कमा पुगेको छ। कारोबारमा सबैभन्दा बढी बीमा समूहको उपसूचक 129.69 अङ्कले घटेको छ। त्यस्तै जलविद्युत समूहको 47.31, होटलको 43.84, उत्पादन तथा वितरण समूहको 31.3, बैंकिङ समूहको 27.6 र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक 1.17 अङ्कले घटेकाले नेप्सेमा गिरावट आएको हो। कुल 138 कम्पनीको 10,38,547 कित्ता सेयर 76,37,96,447 रुपैयाँको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा नयाँ राष्ट्रपति चयनका लागि मतदान भइरहेको छ। मतदान पूर्वी भेगमा स्थानीय समयअनुसार बिहान 6 बजे सुरु भएको हो। अन्तिम मत परिणाम भोलिसम्ममा सार्वजनिक हुने बताइएको छ। थोरै मतदाता रहेका न्यू ह्याम्पसायरमा 3वटा गाउँमा मतदान सम्पन्न भइसकेको छ। मतदान सुरु हुनुअघि राष्ट्रपतिका प्रत्याशी डेमोक्रेटिक हिलरी क्लिन्टन र Republican Donald Trump North Carolina, Pennsylvania र मिसिगनमा आयोजित अन्तिम चुनावी र्यालीमा सहभागी भएका थिए। चुनावी अभियान सम्पन्न गर्दै क्लिन्टनले मतदाताहरूलाई आशावादी, समावेशी तथा उदार अमेरिकाको पक्षमा मतदान गर्न आग्रह गर्नुभयो। ट्रम्पले भने भ्रष्ट व्यवस्था सुधारका पक्षमा मतदान गर्ने महत्त्वपूर्ण अवसर भएको भन्दै आफूलाई भोट गर्न आग्रह गर्नुभयो। 4 करोड 60 लाख बढी अमेरिकीले अर्ली भोटिङ गरिसकेका छन्। निर्वाचनको दिन आज थप 8 करोड मतदाता निर्वाचनमा सहभागी हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चुनाव अघिका प्रारम्भिक पोलहरूले क्लिन्टनलाई ट्रम्पभन्दा केही अगाडि देखाएका छन्। अमेरिकामा सन् 1845मा सुरु भएको प्रचलन अनुसार नोभेम्बर महिनाको पहिलो मंगलबार अमेरिकी राष्ट्रपतिको निर्वाचन हुने गर्छ।
इस्लामिक अतिवादी समूह इस्लामिक स्टेटले इराकी सुरक्षा फौजका 295 पूर्व सदस्यलाई मोसुलबाट अपहरण गरेको छ। यस्तै 1500 परिवारलाई आइएसले आफूसँगै हमाम अल अलिल सहरमा लगेको संयुक्त राष्ट्रसंघले जनाएको छ। मोसुलमा ऊ विरुद्धको कारवाही जारी रहेका बेला आइएसले पछिल्लो कदम चालेको हो। अपहरितलाई आइएसले मानव ढालका रूपमा प्रयोग गर्न सक्ने राष्ट्रसंघीय मानव अधिकार उच्च आयोगले जनाएको छ। यसैबीच मोसुल सहरमा सामूहिक चिहान फेला परेको छ। मोसुलमा नियन्त्रण कायम गर्ने प्रयासमा रहेको सरकारी टोलीले मानव कंकाल फेला पारेपछि त्यसबारे थप अनुसन्धान भइरहेको बीबीसीले उल्लेख गरेको छ। सो स्थानमा करिब 100 जनाको कंकाल फेला परेको इराकी फरेन्सिक विज्ञले बताएका छन्। चिहान कसको हो भन्ने यकिन नभए पनि आइएसले सामूहिक हत्या गरेको हुन सक्ने आशंका गरिएको छ।
अब खेल प्रसङ्ग। मलेसियामा जारी सोलिडारिटी कप फुटबल प्रतियोगिता अन्तर्गत ब्रुनाईसँगको खेलमा नेपालले अग्रता कायम गरेको छ। मलेसियाको कुचिङ स्थित सारावाक स्टेडियममा दोस्रो हाफको खेल चलिरहँदा नेपाल 2-0 अघि छ। पहिलो हाफ अतिरिक्त समयमा नवयुग श्रेष्ठले गोल मार्फत अग्रता दिएको नेपालका लागि 72औं मिनेटमा भरत खवासले गोल गरेका छन्। विमल घरती मगरलाई विङ्गरमा खेलाउँदै प्रशिक्षक ग्वातुकी कोजुले नेपालको अग्रपंक्तिमा भरत खवास र नवयुग श्रेष्ठलाई उतारेका छन्। तुलनात्मक रूपमा कमजोर मानिएको टिमोर लिस्टेसँग गोलरहित बराबरी खेलेको नेपाल आजको खेल जित्दै समूह विजेताको रूपमा सेमिफाइनल प्रवेश गर्न चाहन्छ। समूह चरणको पहिलो खेलमा टिमोर लिस्टेलाई 4-0ले हराउँदै ब्रुनाई यसअघि नै सेमिफाइनल प्रवेश गरिसकेको छ।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। म्याद तामेलीमा अवरोध गरेको मुद्दामा अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्कीलाई 7 दिनभित्र लिखित जवाफसहित आफै उपस्थित हुन सर्वोच्च अदालतको आदेश। कंग्रेस सभापति देउवा र भारतीय प्रधानमन्त्री मोदीबीच नयाँ दिल्लीमा भेटवार्ता। संविधान कार्यान्वयनका लागि असन्तुष्ट पक्षलाई समेट्नुपर्ने भारतीय अडान कायमै। संविधान संशोधनबारे प्रतिपक्षी दलसँगको छलफल अन्तिम चरणमा पुगेको प्रधानमन्त्री दाहालको दावी। परराष्ट्र सम्बन्धमा निन्दनीय काम भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। अमेरिकाको 45औं राष्ट्रपतिका लागि निर्वाचन सुरु, क्लिन्टन र ट्रम्प बीच कडा प्रतिस्पर्धा। र सोलिडारिटी कप फुटबल अन्तर्गत लीग चरणको अन्तिम खेलमा ब्रुनाई विरुद्ध पहिलो हाफमै नेपाललाई 3-0को अग्रता। हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि सुरज र म साजना बिदा हुन्छौँ। नमस्कार।